मौखिक बनाएको छु। सिडिओ कार्यालयमा लिएर गएर उनीहरूलाई कतिपटक सम्झौता गराइएको छ। नेपाल सरकारले उसलाई बाध्यता गरेको छ कि यो चाइना स्टेट कम्पनीले अत्यन्तै ठुलो बदमासी गरेको छ। मैले सिडिओ साहब मार्फत अस्ति भने, म आम देवदहवासीलाई लिएर म चाइना स्टेट कम्पनीको कार्यालयमा अनसन बस्न जान्छु, तपाईँ आउनुहुन्छ आउनुहुन्न भनेर मैले सिडिओ साहबलाई भने। सिडिओ साहबको सार्वजनिक वक्तव्य पनि सुन्नुभएको छ होला। सिडिओ साहबले रूपन्देहीमा यदि यो बाटो पिच गरेन म पनि अनसन बस्न तयार छु भनेर उहाँले तर उसले भनेर जान्छ, दिनदिनै पछि लाएर हिँड्ने छैन। अब लिएर आएर काम गर्छु भन्छ, फोन गर्दाखेरि काम गर्छु भन्छ। मेटेरियलका कमीले नगरेको भए। अर्को हामीले रोहिणी ब्यान्डमा रहेको मेटेरियल ठुलो जोखिमका साथ, त्यहाँ जोखिम पनि छ, मेटेरियल धेरै भस्कर भरिएको छ, मलाई माटो चाहियो भनिसकेपछि हामीले त्यो माटो उपलब्ध भयो। हाम्रो कार्यविधिमा, हाम्रो नियममा, हाम्रो कानुनमा के छ भन्दा खोलाबाट नदीजन्य वस्तु उत्पादन भएको वस्तुलाई डम्पिङ गरेर मात्रै वितरण गर्न पाइन्छ भन्ने छ। त्यो नेपाल सरकारको कानुनमा छ, त्यो कानुनभन्दा बाहिर हामी जान सक्दैनौँ। उसलाई मैले कतिसम्म भने तैँले त्यहाँभित्र भएको मेटेरियल जति निकालेर चौरमा जम्मा गर, आज दिनभरि जम्मा गर, म भोलि त्यसको इस्टिमेट निकालिदिन्छु, त्यहाँबाट लिएर गएर तैँले बिच्छा हुन्छ भन्यो, सम्झौता गर्यो। पैसा बुझाउने बेला आए, उसले पैसा बुझाएन। हामीले बहुत ठुलो सिडिओ साहबले ठुलो रिस्क लिएर गरेको त्यो निर्णय थियो, त्यो मेटेरियल पनि उसले उठायो। अब उसले अहिले भन्दाखेरि के गर्छ भने कहिले मसित भन्दाखेरि विद्युतका ठेकदारले काम गर्दैन भन्छ, अर्कासित भन्दाखेरि मेटेरियल भएन, तपाईँहरूसित मेटेरियल भएन भन्छ। मेटेरियल हजुरहरूले सबैले हेर्नुहोस्, हामीले भनेको एकतर्फी बाटो हो। आज गएर हेर्नु देवदहको उहाँदेखि यहाँसम्म हेर्नुहोस्, उसले सबै बाटो भत्काएर दुईतर्फी बनाएको छ, न काम सम्पन्न गरेको छ। त्यो किन गर्यो त भन्दा तल्लो तहको काम त्यो पेटी ठेकदारलाई दिने, पेटी ठेकदारहरूलाई सजिलो हुने काम जति उनीहरूले होइन आफ्नो क्षेत्रमा गर्छन्। जुन महँगो जुन भिटामिन हो, जुन सामग्रीहरू भरपर्दो हुन्छ त्यसलाई ल्याउन पर्छ भनेर उसले मेटेरियल सकेर लौ मलाई मेटेरियल भएन, मेटेरियल भएन, ल ठिकै छ, मेटेरियल भएर पुरा भएको ठाउँ त पिच गर, यहाँ त पिच छ नि, अगाडि छ नि, शीतल नगरदेखि यहाँ खैरिनीको पेट्रोल पम्पसम्म त तयारी छ, घोडादेखि भोल्लैसम्म त तयारी छ, कालो पत्रे गर्नलाई उसले अलकत्रा पनि छरेको छ, त्यो पनि आज बाटो ब्लक गरेर बस्छ।
अब मेयर साहब मैले यसो सुन्नुहोस् है, यो हेर्ने एकछिन एकछिन तपाईँलाई अझ जानकारी हो, चाइना स्टेट कम्पनीले ठेक्का दिन्छ।
सुन्नु,
यो हेर्ने योगेश श्रेष्ठ यो क्षेत्र हेर्ने, उहाँले के भन्नुभएको छ भन्दा मैले माटो उठाएँ, त्यो माटो बिस्कट होइन, मैले त्यहाँ 3 लाख रुपियाँ उठाउँदा 1 लाख अहिले बर्खा लाग्यो, मैले सक्दिनँ भनेर सम्झौता गरेको छु, नगरेको मैले त्यो पुरै मात्रामा उठाउन सक्दिनँ, अनि त्यो मैले भल्लैमा हालेँ उठाएर भन्यो। अर्को के छ भन्दा उसले भनेको कुरा मैले काम गर्छु, तपाईँहरू बस्नुभयो, जस्तो योगेश श्रेष्ठ अहिले यतै घुमेको छ, हिजो चितवन थिएँ, तपाईँ आउनुहोस्। उसले के भनेछ भन्दा मलाई मेरो त्यहाँ बसेर मेयर साहबहरूसहित बसेर त्यो कन्स्ट्रक्सनले दबाब दिनुहोस्, मैले काम गर्छु भनेको छ। अब सुन्नुहोस्, तपाईँ सुन्नु न, त्यो पहिला सुनिदिनुहोस्, कुरा सुन्नु न भन्नु होला, हजुर कुरा आशै बुझियो।
मैले भन्दैछु,
त्यसलाई बोलाएर, योगेश श्रेष्ठलाई बोलाएर, तपाईँसँग नम्बर होला नभए मसँग नम्बर छ, बोलाएर अनि चाइना स्टेट र तपाईँहरू बसेर यो व्यवसायसँग बसेर यसको समाधानको सर्ट आउट गर्नुहोस्। भएन भने हामी यहाँ जति पनि चाइनाका टिप्पर छन्, जति पनि स्काभेटर छन्, जति पनि हामी चल्न दिनौँ, रोकिदिन्छौँ।
ठिक छ, मैले भन्छु, म यो विषयमा तपाईँ यो बाटो किन बनाइनुहोस् भनेर भने, अब म खाल्टाखुल्टी पुर्छु भनेर जिल्लाको सिडिओ साहब हुनुहुन्छ, समन्वय प्रमुख यहीँ आउनुभएको थियो, मसित सँगै हिँड्नुभएको छ।
त्यो कुरा तपाईँ क्लियर गर्नु।